साथीहरू हामी चाहिँ टक्क लगाएर आज चाहिँ हामी होइन बावन पोले जान लागेको छौँ। बाटो देख्न सक्नुहुन्छ, बाटो चाहिँ एकदम खराब छ होइन। हामी चाहिँ टक्क लगाएर केटाहरू आइरहेको छ उता पछाडि। साथीहरू रमाइलो भइरहेको छ। हेर्दै गर्नु होला भिडियोलाई कन्टिन्यू स्किप नगरेर है। टक्क हामी चाहिँ हिँडिरहेको छौँ सर देख्न सक्नुहुन्छ गाउँको बारी पुरा पयालै भएछ होइन। अगाडि बाटो यस्तो छ, हिँडिरहेछौँ हामी चाहिँ।
ब्यालेन्स देखाइदिएको अलिक अगाडि
टक्क लगाएर देख्न सक्नुहुन्छ पारी डाँडा बोकेर आइसकेका छन् तिनीहरू। ल ल जाऊ जाऊ जाऊ, बिस्तारै बिस्तारै।
झर बाटो चाहिँ आयो, बाटो
बाटो त यस्तो छ यार, झन्डै लोट्यौँ हामी, यहीँ लोट्यौँ है साथीहरू हामी।
हामी चाहिँ यस्तै होइन, अब घुम्नु जान लागेको।
बाटो त फेरि बहुत खराब छ फेरि। टक्क उहाँ चाहिँ मेरो दाजु
बाटो चाहिँ यस्तो छ होइन, अब के भन्छ अरे, हामी चाहिँ अब झर हिँडिरहेको छौँ। एकदमै डुकुन आएको छ।
देख्न सक्नुहुन्छ। अनि पारी चाहिँ अहिले खलासे काम गर्दैछन् हाम्रो दाजुले चाहिँ। अहिले बाइकको लिक सोर्दै होइन हिँडिरहेछौँ।
लिक चाहिँ अब नबिग्रिस् भनेर
यी मैले यसलाई नि फाल्दै ल तल फाल्दै
त्यसले भो पर्ला।
देख्न सक्नुहुन्छ ढुङ्गा चाहिँ खटम छ उ अर्को चाहिँ तल घ्याक्ला घ्याक्ला गर्दै आइरहेछन्। हामी चाहिँ यता छौँ होइन। यस्तो खतरा छ नि फेरि, हेर्नु सक्नुहुन्छ चट्टानहरू। टक्क लगाएर केटाहरूले चाहिँ बाइकको लिक बनाइरहेछ। अनि म पनि अब बनाउँछु अलिकति। मेरो चाहिँ थोरै खुट्टा काटेकै गाइसहरू यहाँ देख्न सक्नुहुन्छ। टक्क लगाएर बाटो सफाइ हुने काम भइरहेछ हाम्रो। चट्ट लगाएर एउटा बाइक यहाँ बसेछ होइन। तल चाहिँ देख्न सक्नुहुन्छ केटाहरूले पुरा काम गरिरहेछन्। यत्तिको नगर्ने भने तल पाइन्न केटा हो। देख्न सक्नुहुन्छ है। यो चाहिँ हामीले एकदम हाम्रो लुङ्ग्रि १ पाङ रोल्पाको हाम्रो एकदम जान्ने बुझ्ने वरिष्ठ। फेरि म पनि काम गर्छु, फेरि काम नगर्ने होइन फेरि खतम हुन्छ फेरि। यो सफा गर्नुपर्छ यो लिक चाहिँ होइन साथीहरू। टक्क लगाएर
तलतिर पनि
बाइकको लिक चाहिँ हामीले सफा गरिरहेको छौँ।
मुनितिर छ।
एउटा बाइक यहाँ बसिरहेछ। ल ल ल ल ल ओ मदन सर हेलो, काम गर्नु भाइ।
सहज हुन्छ।
बाटो चाहिँ यस्तो छ है नि हानलाई। ए यस्तो छ कि बाटो यार, यत्रो ढुङ्गा लान्थाङ लान्थाङ परेछ अनि कहाँबाट हुन्छ कि।
अलिक तल अलिक तल
ओ भर्खर भिडियो नि बनाउँदैछ कि माथि काम पनि गर्छ राडी।
काम गरेको रहेछस्।
पैसा नभएर माथि माथि
बनाऊ बनाऊ केटा, मस्तसँग बनाऊ।
ए यस्तै छ।
सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ हामी देउरालीको यता आइसकेको छौँ होइन, ढुङ्गा फाल्दै फाल्दै हामी चाहिँ टक्क लगाएर कसै कसैले पैसा खसालेछ कि भनेर यसो भेटिन्छ कि भनेर आएछौँ हामी। अब अस्ति होलीमा आएन, त्यो कारणले गर्दाखेरि चाहिँ अब टक्क हामी चाहिँ अब देउरालीको यता आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। टक्क लगाएर तर केटाहरूले चाहिँ फाल्दै आइरहेछ, हामी चाहिँ अलि अगाडि छौँ। हामीले चाहिँ फालेर त्यो एकदम राम्रो राम्रो प्लास्टर जस्तो गरेछौँ। अब नेताले गर्न सकिनँ, अब हामी भने गर्छौँ, अब के अन्त नि, हामी त जेनजी हो फेरि।
यो क्लिप चाहिँ नहाल्छु
टक्क लगाएर देख्न सक्नुहुन्छ साथीहरू, यस्तै छ एकदम प्लास्टर गरे जस्तो गरायौँ त अहिले त हामीलाई चिल्लो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू।
यो पनि फाल्ने भाइ,
फाल्दियो फाल्दियो जा भगेटेल त नम्काउ, त्यो त राम्रो एकदम प्लास्टरवाला छ।
यस्तो बाटो छ यार, बाइक हिँड्नलाई गाह्रो छ कि
त्यो त गाह्रो छ, गाह्रो छ साथीहरू, बाइक हिँड्न पनि गाह्रो छ। हामी चाहिँ अहिले बाभन पोलेको यता आएछौँ, देख्न सक्नुहुन्छ पारी चाहिँ बाभन पोले,
होइन? म पारी चाहिँ देउरे
ए पारी पारी देउराली। अनि यहाँबाट चाहिँ टक्क गरेर यो माथि धुरीले छोपेछ होइन अलिकति, त्यहाँ चाहिँ बाभन पोले यी काम गर्नेलाई हात काटिसकेको छ।
काम गर्नेलाई हात चाहिँ काटिसकेको छ यस्तो यहाँ
भोट हालेको हात पनि देखाइदिउ त, भोटको ड्याङ्ग पारेको होइन,
भोट चाहिँ हालिसक्यो, तर केही गर्न सकिँदैन यो चाहिँ होइन नेताले।
कसले जित्छ कसले हार्छ होइन, अब त्यो त अब एक दुई दिन पछाडि थाहा हुन्छ साथीहरू।
जसले जिते राम्रो होस्।
जे भयो नि अब त्यही हो, अब जसले जित्यो भने देश राम्रोसँग विकसित गरोस्, तर यसरी बाटो सोर्ने चाहिँ नहोस् होइन। टक्क लगाएर हामी चाहिँ सोरेर यहाँसम्म आइसक्यौँ।
आउनु के
टक्क लगाएर देउरालीसम्म चाहिँ पिस गर्नु पर्यो, उता नौबहिनी गाउँपालिका दाम्रि प्युठानले पनि, अनि यताबाट पनि टक्क लगाएर पिस हुनु पर्यो है।
यता बनाएको के अगाडि ऊ चाबी हेरेको छैन म।
यति हो
चाबी कुम्डासँग छ के?
माग चाहिँ है त साथीहरू। सानोतिनो फुच्चे राइडर चाहिँ म हो होइन साथीहरू। अहिले चाहिँ मैले हेलमेट लाएको छु, देख्न सक्नुहुन्छ, हेलमेट लगाएर हिँडिरहेको छु म अहिले। टक्क लगाएर जानेछौँ, यतै न सफा गर्दै हिँड्यौँ, अगाडि गएको छ साथीहरू होइन। टक्क लगाएर यस्तै छ। हामी चाहिँ ऊ माथि त्यो धुरीमा जाने हो, पातिर चाहिँ देउराली हो होइन। अब त्यही हो, हामी चाहिँ हिँडिरहेछौँ, देख्न सक्नुहुन्छ। अनि पारी बाटो सफा गर्दै गइरहेछन् जेसिबीले टक्क लगाएर। यसरी सिसा चाहिँ फुटाल्नु भएन है साथीहरू, टक्क लगाएर खाएर चाहिँ एकदम सुरक्षित ठाउँमा व्यवस्थापन गर्नु पर्यो। यसलाई फुटाल्नै पर्छ भन्ने पनि छैन होइन। टक्क लगाएर खाएर कुर्लुक्क झोप्रामा बसाले त भयो नि यार, यसरी त काटिन्छ त खुट्टा, देख्न सक्नुहुन्छ। यस्तो चाहिँ गर्नु भएन है।
प्युठानबाट जान रक्सी बेच्न नआउने भन्ने
प्युठानबाट जान रक्सी बेच्न नआउने र यताबाट लुङ्ग्रि १ पाङ रोल्पाबाट नि नजाने, सिधा कुरा, direct face to face clear.
यस्तो
यी हेर त, यसरी त बाइकको चक्का काटिदियो भने त हुन्न त फेरि, ओहो ठे ठे गरेर त फेरि भे भे भन्छ साथीहरू। त्यही भएर जता पायो त्यतै सिसा फुटालेर फाल्ने काम नगर्नु होला, लज्जा।
यस्तो देखा क्या।
ए यहाँ देख्न सक्नुहुन्छ, यस्तो यो सिसा चाहिँ यसरी फुटालेर फाल्ने काम नगर्नु होला है। तपाईँहरू रमाइलो त गर्नुभएछ होइन, तर यो तरिकाले चाहिँ रमाइलो चाहिँ नगर्नु होला। टक्क लगाएर जान रक्सी होइन मदिरा सेवन गरिसकेपछि चाहिँ राम्रोसँग व्यवस्थित तरिकाले एक ठाउँमा टपक्क बसाल्नु होला होइन। अनि अथवा घर लगेर गए पनि हुन्छ, पैसा पर्छ। टक्क लगाएर सिसी बोतल चुना मुना आयो भन्नेले दिनुपर्छ, पैसा आउँछ 10-5 रुपियाँ, सन्ता फ्रुट खाने हुन्छ साथीहरू। टक्क लगाएर अब हामी चाहिँ देउरालीको यतापट्टि आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि जेसिबीले यहाँ काम गरिरहेछन्। अनि टक्क लगाएर म चाहिँ यहाँ काम गरिरहेको छु, मैले पनि फालिरहेको छु। यो बाटोमा यो टायरको चक्कालै असर पर्छ कि यसरी। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भान्जे मिस्टर आकाश पुनले चाहिँ एकदम राम्रो समाजसेवी काम गर्नुभएको छ। उहाँको औँला हेरेर भयो भने एक लाइक प्याट त हानिदिनु होला साथीहरू। टक्क लगाएर
हामी चाहिँ लुङ्ग्री गाउँपालिका वडा नम्बर 1 पाङदेखि हाम्रो नौबहिनी गाउँपालिका दाम्रि र पाङको सिमाना माथि देउरालीमा चाहिँ बाइकको यात्रा गर्ने क्रममा चाहिँ एकदम कठिनाइ भएको हुनाले हामी चाहिँ आज कतिजना, 6जना कि 7जना रे, 7जना नै, 7जनाले चाहिँ हामी तल हाम्रो जाबाङ भन्ने ठाउँदेखि चाहिँ हामी देउराली ढुरीसम्म बाटो साफ गर्ने कार्यक्रम सफल भइसक्यो।
7जना।
अब चाहिँ हामी एकदम यात्रा चाहिँ हाम्रो एकदम राम्रो हुनेछ। सबैजनाले अब यात्रा गर्ने क्रममा चाहिँ सबैजनाले जाँड रक्सी खाएर चाहिँ बियरहरू खाएर चाहिँ जथाभावी नफालिदिनु होला। देउराली धुरीमा चाहिँ एकदम बिजोग अवस्था छ, जताततै पुरा सिसा फुटालेर हिँड्ने बाटोमा पनि एकदम गन्दा भएको छ।
फोहोरैहरू
सबैजनाले चाहिँ यस्तो नगरिनु होला आगामी दिनहरूमा।
विशेष गरेर सजेसन यो पसल ल्याउनेवालाले
अब चाहिँ हाम्रो फेरि पनि 2083 साल आउँदैछ, त्यसमा पनि हाम्रो यहाँ मेला लाग्नेछ र त्यो बेलामा पनि तपाईँहरूले चाहिँ यहाँ सिसाहरू फुटालेर चाहिँ एकदम नफालिदिनु होला, सिसाले चाहिँ एकदम निरन्तर गरिदिनु होला भन्न म चाहन्छु।
हस् त धन्यवाद। लेपेटेक लेपेटेक ताली बजाऊ, लेपेटेक लेपेटेक। सुन्नु भइसक्यो साथीहरू, यसरी
विशेष गरेर चाहिँ
जताततै यो चाहिँ जनचेतनामूलक भिडियो हो होइन, टक्क लाएर।
यो पसलवालाहरू चाहिँ
अनि यो चाहिँ टक्क लाएर यो खाएर चाहिँ अब यसरी फोहोर चाहिँ गर्नु भएन साथीहरू, यो अलि नठिक हो। यसलाई चाहिँ अलि टक्क लाएर डस्टबिन बनाएर हेर्नु त, यहाँ सिसा फुटाएर सिसै सिसा पो छ बेटा, त ग्वाबो अन्त जान्छ मान्छेको खुट्टा त हेर यार। यो काम चाहिँ अलि बेकार हो क्या। ए सिसा फुटालेर यहाँ देख्न सक्नुहुन्छ, यस्तो चाहिँ गराउनु भएन साथीहरू, यो भएन।
यो सबै गन्दा
यो अलिकति यताउति हिँड्ने मान्छेले पनि भन्नुहोस् न यार, प्युठान र रोल्पाको सिमाना एकदम राम्रो छ, सफा स्वच्छ छ भनेर होइन, यस्तो चाहिँ नगरिदिनु होला है कृपया साथीहरू। हेर्नु न यहाँ ख्वाप्पो यार, यताउति हिँड्ने मान्छेको बाटैमा बिज्यो भन्दा खतम हुन्छ नि यार, यो चाहिँ बडो गलत हो साथीहरू है। तपाईँ हामी जस्तो बुझ्ने मान्छे भएर यस्तो गर्ने होइन, यसरी फुटालेर फालेर रातिनो झ्याम झ्याम हिँड्ने मान्छेको खुट्टा काट्यो भने त खतम हुन्छ नि। बरु यसो ट्याक्क एक ठाउँमा व्यवस्थापन गर्नुहोस् होइन, टक्क लाएर। त्यही भन्न चाहेँ मैले चाहिँ। हेर्नु त यहाँ बाटोमा यत्र सिसा, यसरी हुँदैन नि यार। हो यसरी बरु यसरी राख्नु के, यसरी बसाल्नु होइन, केही फरक पर्दैन। तर फुटालेर फाल्ने काम नगर्नु के। फुटालेर के हुन्छ र यार, त्यो फुटालेर अब त्यसले हामीलाई पिट्ने होइन, रिस मार्ने होइन। यदि त्यस्तो रिसै उठ्छ भने बरु यस्तै भित्तानु डम डम हान्नु साथीहरू है। तर एकदमै रमाइलो भएर रहेछ होइन। अस्ति चाहिँ दुर्भाग्यवश आउन चाहिँ पाइनँ, अहिले आएँ म चाहिँ। अहिले चाहिँ हामी फाइनल्ली होइन यता बावन पोले, अरे बावन सरी गाइजहरू, यो देउरालीमा आइपुग्यौँ। तर यसरी यो पुरा बाटोभरि क्षेत्रपुग पारेर कसैको खासमा हामी मेन गरी त पैसा सैसा भेटिन्छ कि भनेर आएको, तर पैसाभन्दा बढी यहाँ फोहोर देख्यो के। यो काम चाहिँ नगर्नु होला मिस्टर भलगर भाइले भनेको नसुन्ने हो भने फेरि लन्ठाङ लन्ठाङ हुन्छ फेरि सबै कुरा। त्यही हो। यो चाहिँ लुङ्ग्रि १ पाङ रोल्पा भर्सेस नौबहिनी गाउँपालिका दाम्रि प्युठानको सिमाना हो यो चाहिँ होइन। तर मैले चाहिँ दर्शन गर्न चाहिँ अलिकति बिर्सिछु होइन। जुजा जुजा लुङ्ग्रि १ पाङ रोल्पाको सिमाना भर्सेस नौबहिनी गाउँपालिका दाम्रि प्युठानको। हेलो साथीहरू, फेरि यहाँ पनि सिसा भेट्टो गाइजहरू। यो काम त बेकारै हो क्या यार, यस्तो गर्नु भएन भनेर कतिचोटि भनिसकेको छु मैले यार। गाइजहरू
यो चाहिँ लुङ्ग्रि गाउँपालिका वडा नम्बर 1 पाङको सिमाना देउराली र नौबहिनी गाउँपालिका वडा नम्बर 5 दाम्रिको सिमाना ठ्याक्कै बाहुन पोल्ने एउटा हाम्रो पर्यटक क्षेत्र पनि हो। र यसले चाहिँ पर्यटक क्षेत्र हो भन्दैमा चाहिँ यहाँ महोत्सवहरू बारम्बार लागिरहने गर्दछ यहाँ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू प्रत्यक्ष पुरा यहाँ चाहिँ पुरै फोहोरहरू फालेर तपाईँको चाउचाउ बिस्कुटहरू यो जति पनि पसल गर्न आउनुहुन्छ यो कचरा चाहिँ तपाईँहरूले आइन्दादेखि चाहिँ देख्न सक्नुहुन्छ। यहाँ बियरको बोतल, अनि तपाईँहरूको यहाँ चाउमिन पुरै चाउचाउहरूको चाहिँ थुप्रै फोहोरहरू छ यहाँ, कागजहरू है, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आगामी दिनमा चाहिँ तपाईँहरूले पसल गर्नुहोस् र यो चाहिँ पर्यटक क्षेत्र हो, यसले चाहिँ तपाईँहरू यो फोहोरलाई चाहिँ जलाउनुहोस्, कति नै टाइम लाग्ला तपाईँको।
हामीले चाहिँ यो फोहोर देखेर चाहिँ हाम्रो नौखानी युवा क्लबका टिमहरू आएर चाहिँ हाम्रो यहाँ फोहोर जलाउने कार्यक्रम हुँदैछ। तपाईँको देख्न सक्नुहुनेछ, पुरा हेर्नुहोस्। यो जति पनि पसल गर्नु भएको छ अहिलेको यो हाम्रो होलीमा, आगामी दिनहरूमा पनि तपाईँहरूले आएर चाहिँ पसल गर्नुहोस्, तर गरेर तपाईँहरू फोहोरले चाहिँ एकदम निरन्तरमा लिनुहोस्। तपाईँहरू देख्न सक्नुहुन्छ पुरा सिसा फुटालेर हेर्नुहोस्। यो के हो? यो पर्यटक क्षेत्र हो भन्दैमा के लापरवाही गरेर हुन्छ यहाँ? तपाईँहरू हेर्नुहोस्, हाम्रो यहाँ नौखानी युवा क्लबले चाहिँ पुरै फोहोरहरू जलाउने कार्यक्रम हुँदैछ। पुरै देख्न सक्नुहुनेछ तपाईँहरू। सबैजना मिलेर चाहिँ सफा राख्यो भने भोलि बिहान अब हाम्रो यो चाहिँ हाम्रो पर्यटक क्षेत्र हो, हामी घुम्ने खेल्ने ठाउँ हो यो। हामी अब बच्चाहरू आउँछन्, हाम्रा वृद्ध आमाहरू आउनुहुन्छ, बुवाहरू आउनुहुन्छ। यहाँ चाहिँ पुरा सिसा फुटालेर चाहिँ बिजोग छ। तपाईँको पुरै झोप्रा झोप्रामा पुरा बियरको बोतल भन्दा अरू केही छैन, फुटालेर बिजोग छ। हेर्नुहोस्, यो चाहिँ तपाईँहरू कदापि नगरिदिनु होला। तपाईँको यो प्रतीक्षालय छ, यहाँ प्रतीक्षालयमा चाहिँ तपाईँहरूको दुनियाँभरको नम्बरहरू लेखेर यो कालो अङ्गारले चाहिँ लेखेर हेर्नुहोस् बिजोग छ यहाँ। तपाईँहरू यो चाहिँ नगर्नु होला। तपाईँहरूको चेतना छ भने देख्न सक्नुहुन्छ। देख्नुहोस् पुरै यहाँ पुरै सिसा फुटालेर बियरको बोतलहरू फुटालेर पुरै बिजोग छ यो अवस्थामा। लुङ्ग्रि गाउँपालिका वडा नम्बर 1 को सिमाना र नौबहिनी गाउँपालिका वडा नम्बर 5 का दाम्रीको सिमानामा चाहिँ देउरालीमा देख्न सक्नुहुनेछ पुरै फोहोरहरू। यो फोहोरलाई चाहिँ व्यवस्थापन गरिदिनु होला आगामी दिनमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ प्रत्यक्ष तपाईँहरू। हामी चाहिँ तपाईँको बाइकको यात्रा गर्ने क्रममा चाहिँ हाम्रो एकदमै कठिनाइ थियो। हाम्रो देउरालीसम्मको यात्रा गर्ने क्रममा त्यहाँ चाहिँ हामी पुरै बाटो सफा गर्ने क्रममा चाहिँ हामी देउराली आयो। देउराली आउने बेला चाहिँ यस्तो अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनालाई। यस्तो अवस्था छ। यस्तो अवस्था चाहिँ नगर्नु होला आगामी दिनहरूमा। तपाईँहरूको हेर्नुहोस्, यो के, यो तपाईँहरूको यो मानवताको व्यवहार हो। यो तपाईँहरूको यो मानवता होइन। यो पुरा देख्न सक्नुहुन्छ, पुरा बियर खाएर पुरा बियरको बोतल फुटालेर होलीको बेलामा पुरै मदिरा सेवन गरेर चाहिँ झगडा गरेको पनि हामीले भिडियोहरू देखेका थियौँ। त्यो चाहिँ गर्नुहोस्, तर यो सिसाहरू चाहिँ जथाभावी चाहिँ नफाल्नु होला तपाईँहरूले आगामी दिनहरूमा, कृपया प्लिज।
सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ एकदम राम्रो बनाइसक्यौँ है हामीले, सके जतिको चाहिँ हामीले राम्रो बनायौँ। पहिलाको तुलनामा अहिले चाहिँ धेरै राम्रो भयो, हेर्न सक्नुहुन्छ। टक्क लाएर यसको लागि हाम्रो अहिलेको यस लुङ्ग्रि गाउँपालिका वडा नम्बर 1 को नौखानी युवा क्लबको होनार जेन्जीहरूले चाहिँ एकदम राम्रो, म पनि हो फेरि है, टक्क लाएर सरसफाइ गऱ्यौँ, एकदम राम्रो भयो। त्यही हो साथीहरू, यसरी फोहोर फाल्ने काम पटक्कै नगर्नु होला। अब घुम्न आएको हामी, अब के गर्ने, अनि यहाँ यस्तो देख्यौँ, यस्तो देखेर हाम्रो मनले फेरि मान्दै मानेन, त्यो कारणले गर्दा फाल्यौँ। यस्तो मजाले खटिरहनु भएको छ नि हाम्रो एकजना जेन्जी पारी देख्न सक्नुहुन्छ, हाम्रो खुमबहादुर पुन मगर देख्न सक्नुहुन्छ साथीहरू पारी होइन।